तर के गर्नु, भिजा आइहाल्यो। अब फेरि यो उमेरमा बिहे नगरिकन आमाले पनि विदेश पठाउन मान्नुहुन्न। घरको जेठो छोरो, सम्पूर्ण जिम्मेवारी मेरै काँधमा छ।
यो वर्ष त हाम्रो घरमा दसैँ दसैँले घेरेको रहेछ।
पिर नगर्नुहोस् न आमा, धन्न दाइ विदेशबाट सकुशल फर्किनु हुने भएछ। हाम्रो लागि त त्यही नै ठुलो कुरा हो। ज्यान रहे पैसा त कमाउन सकिहालिन्छ नि।
तर पनि तपाईँ सुषमासँग उत्तिकै नजिक हुनुहुन्छ नि। तपाईँले मसँग प्रेम गरे तापनि सुषमालाई पनि प्रेम गर्नुहुन्छ, चाहे त्यो साथीको नाताले होस्, चाहे त्यो प्रेमका।
बिसरी राधा लोग्नीको कमाई खान लेखेकै रहेनछ। बिहे भएको हप्ता दिन नहुँदै उसको काँधमा यो घरको जिम्मेवारी थुपारेर छोरो विदेश गयो।
पीडामाथि पीडा नथपिदिनु।
यस तेरो पीडा छैन हामीलाई, हामीलाई त बस पैसा चाहिएको।
हामीले यहाँबाट पैसा पठाएनौँ भने त बिजोग हुन्छ। बरु मेरो यही गरगहना बेच्दा जति आउँछ बेचेर पठाइदिउँ न है।
तेरो गहना बेचेर के गर्ने? जम्मा जम्मी 1 लाख पनि आउँदैन होला। बाँकी 50,000 कहाँ खोज्ने?
तँलाई मैले समय दिँदा, तैँले आफ्नो मनको दुःख सुखको कुरा मलाई सुनाउँदा मलाई कहिल्यै दुःख लाग्दैन सुषमा। बरु उल्टै खुसी लाग्छ कि तैँले मलाई यति धेरै विश्वास गर्दो रहेछस् भनेर।
नरो राधा, तँ नै रोइस् भने म के गरौँ? जसरी हुन्छ जीवनलाई फर्काउन पाए जेनतेन सबैको मुख बन्द हुन्थ्यो। त्यत्रो 1.5 लाख पैसामा कसको आँखा लागेर लुट्यो होला?
तिमीहरूको परिवारको समस्या भनेको मेरो परिवारको पनि समस्या जत्तिकै हो क्या। तर फेरि एउटा कुरा मलाई के थाहा छ भने हामी दुई परिवार बिच जुन साईनो थियो त्यो लगभग टुटि नै सक्यो। र यो नसम्झिनु, यो पैसाले म त्यो टुटिसकेको साईनो किन्न आएको भनेर।
झन् कोहीसँग पनि लडाइँ झगडा नगर भनेको दुनियाँसँग तातो रिस गरेर दुश्मन गराइ छाडिसैन। को होला त्यो पछाडिबाट प्रहार गर्ने? सक्ने भए अगाडि आएर प्रहार गरेर भइहाल्थ्यो नि। अनिस, तैँले त्यो मान्छेलाई अन्दाज पनि लाउन सकिनस्?
नाइ दिदी, त्यसले मलाई पछाडिबाट सिधै टाउकोमा हान्यो। चिन्न कोसिस गर्दै थिएँ, त्यही पनि त्यसले मुख पुरै छोपेको थियो। त्यसपछि त्यसले खुट्टामा हानेपछि मैले केही पनि थाहा पाइनँ।
हामीसँग त्यस्तो रिसिबी राख्ने मान्छे को होला? बरु जे कुरामा चित्त नबुझेको मैसँग आएर कुरा गरेको भइहाल्थ्यो नि। त जस्तो बालखालाई यसरी पीडा दिन मिल्छ त? हाम्रो त कोही पनि छैन, यिनीहरूलाई जे गरे पनि हुन्छ भनेर सोच्छन् कि क्या? भाइ, त चिन्ता नगर, तँलाई यस्तो अवस्थामा पुर्याउनेलाई म त्यत्तिकै छोडिदिनु। सायद त जोसुकै होस्, म जसरी भए पनि त्यसलाई पत्ता लगाएर सजाय दिलाएरै छाड्छु।
कसरी पत्ता लगाउन सकेला र? यो मान्छे हो भनेर पत्ता लगाउन सके त म त्यसलाई जिन्दगीभरि उठ्न नसक्ने गरी ठोकिदिन्थेँ।
तँलाई तातो रिस नगर भनेको सुन्दैनस्? जसले तँलाई कुट्यो त्यसलाई पनि त त्यसरी नै कुट्छु भन्छस्? मान्छे पत्ता लगाउन पाए त कानुन छ, प्रशासन छ, उनीहरूले सजाय दिइहाल्छन् नि। अनिस, कतै तँलाई यस्तो अवस्थामा पुर्याउने केही रमेश त होइन? पहिला पनि तिमीहरूको झगडा भएको थियो।
रमेश त होइन, त्यसले मुख छोपे पनि मजाले चिन्छु। मलाई एकजनामाथि शङ्का छ।
को माथि शङ्का छ भन त मलाई?
अभि दाई।
अभि?
हो दिदी, जुन दिन तँलाई फोन गर्दा मैले फोन उठाएर छर्काएको थिएँ नि, त्यसैको रिस पोखेका हुन् म माथि।
ठिक भनिस् तैँले, तँलाई यस्तो अवस्थामा पुर्याउने अभि नै हो, किनकि उसलाई म टाढा हुन खोजेकोमा तँप्रति रिस छ। अस्ति पनि अनिसले मलाई थर्कायो भन्दै हुनुहुन्थ्यो। अभि, तपाईँ यतिसम्मको निच र स्वार्थी भावनाको हुनुहुन्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ। तपाईँसँग त म सिर्फ सुषमाको कारण टाढा हुन खोजेको थिएँ, तर तपाईँले त म टाढा भएको रिसमा मेरो भाइलाई यस्तो अवस्थामा पुर्याउनु भयो। अभि, तपाईँले यो ठिक गर्नु भएन। अभि, अभि, तपाईँ खुरुक्क बाहिर निस्किनुहोस् त।
अनु, आज तिमी हाम्रो घरमा?
तपाईँ यति निच र घटिया सोचको हुनुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ अभि। मैले त तपाईँलाई एउटा असल केटा सम्झेको थिएँ, तर मैले सोचे भन्दा तपाईँ फरक हुनुहुँदो रहेछ।
अनु, यो तिमी के भन्दैछौ? के गल्ती गरेँ मैले?
के गर्नुभयो के गर्नु भएन त्यो मलाई मतलब भएन। तपाईँले मेरो भाइलाई किन पिट्नुभयो?
मैले अनिसलाई पिटेँ? मलाई यो थाहै नभएको कुरामा किन आरोप लाउँछौ? के भयो अनिसलाई?
उल्टे के भयो भनेर प्रश्न सोद्धा अलिकति पनि लाज लागेन अभि तपाईँलाई? मेरो भाइले फोनमा अलिकति के भनेको थियो त्यसरी रिस पोख्नुपर्छ? मेरो भाइको हालत अहिले कस्तो छ भन्ने कुरा तपाईँलाई थाहा छ? बैशाखीको सहारा लिएर हिँड्नु परेको छ। बरु मलाई नै मारिदिनु भएको भइहाल्थ्यो नि। मेरो भाइको त्यस्तो अवस्था देखेर म कसरी बाँचौँ?
अनु, तिम्रो भाइ मेरो पनि त भाइ हो नि। यस्तो नचाहिँदो आरोप लगाएर आफ्नो मन नदुखाऊ। म तिम्रो भलो चाहने मान्छे हो। अनिसको यस्तो हाल सुनेर नराम्रो लाग्यो। मलाई विश्वास गर अनु, म यस्तो काम गर्न त के थाहा पनि पाएको छैन।
तपाईँ जस्तो बहुरूपी मान्छेलाई कहाँ थाहा हुन्छ त? बाहिर बाहिर राम्रो बनेर सबैको प्रिय बन्ने अनि भित्रभित्र रिस बोकेर पछाडिबाट प्रहार गर्ने होइन त? मेरो भाइ अनिसको यो गाउँमा कसैसँग पनि दुश्मनी छैन। अस्ति त्यही सुषमाको भाइ रमेशसँग झगडा गरेछ, त्यही पनि रिसको आवेगमा आएर तपाईँको कारणले। मेरो भाइले रमेशलाई होइन तपाईँमाथि शङ्का गरेको छ।
अनिसले नि मलाई नि शङ्का गरेको छ रे। होइन, तिमीहरू दिदीभाइ नै मिलेर मलाई किन यस्तो झुटो आरोप लाउँदैछौ? अरूलाई आरोप लाउनु अगाडि एकपल्ट राम्रोसँग बुझ्नु पर्दैन? अनिसलाई मैले नै कुटेको भने के प्रमाण छ? यदि प्रमाण केही छ भने लिएर आऊ, होइन भने यो झुटो आरोप नलाऊ।
ए, प्रमाण चाहियो तपाईँलाई? त्यही प्रमाण भेटिन्छ, मान्छे चिनिन्छ भनेर मुख छोप्री छोप्री पछाडिबाट प्रहार गर्नु भएको होइन? कुरा यही प्रश्न भइहाल्यो नि। तर म तपाईँलाई छोड्दिनँ अभि। मेरो भाइलाई त्यसरी किन गर्नुभयो? तपाईँले मेरो भाइ के बिगारिदिएको छ भन्नु त?
के तमासा हो यो? के तमासा हो यो? अभिको सुषमासँग बिहे हुन लाग्यो भने थाहा पाएर त आफैले बिहे भाँडेको होइनस्? ल भइहाल्यो नि, तपाईँ छोरोले पनि मन पराएको छ, बिहे गरून् भनेर म आफै तेरो घरमा तेरो हात माग्न गएको थिएँ, तर तँ आफैले म बिहे गर्दिनँ भनेर अस्वीकार गरेर पठाएको होइनस्? अहिले कुन मुखले मेरो घर आइस्? मेरो आँगनमा टेक्ने हात कसरी गरिस् तैँले?
तपाईँको आँगनमा टेक्ने मलाई कुनै पनि रहर छैन काका।
तर अभिले आफ्नो रिस फेर्नको लागि मेरो भाइलाई कुट्नु भएछ। बिचरा ऊ अहिले बैशाखीको सहारा लिएर हिँड्नु परेको छ। हाम्रो कोही पनि छैन भनेर यसरी हेप्न त पाइँदैन नि। मेरो बुवा आमा जे भने पनि त्यही एउटा भाइ हो। उसलाई त्यस्तो अवस्थामा स्याहार्नु पर्दा ममा के बितिरहेको होला। तपाईँले अभिको लागि मलाई माग्न आउँदा मैले बिहे गर्दिनँ भनेर एकदमै राम्रो गरेछु काका। तपाईँहरू जस्तो घमण्डी र बदलाको भावना बोक्नेहरूसँग मलाई कुनै पनि साईनो जोड्नु छैन।
नमर्द दिदी चाहले नपाउने भएपछि भाइलाई पिटी छैन, थुक्क तेरो बुद्धि। छोरोलाई सहरमा राखेर पढाए, छोरो ठुलो मान्छे भयो होला, बुद्धिमान भयो होला भन्ठानेको कुलङ्गर भएर निस्किएछ। गाउँ आएदेखि कहिले के कहिले के कहिले के एउटा न एउटा समस्या त पारेकै छ, कहिले शान्तिले बस्न दिएन। यत्रो बुढो भइसकिस्, कहिले आउँछ तेरो यो बुद्धि?
मैले त्यसको भाइलाई केही पनि गरेको छैन बुवा, त्यसले आरोप मात्रै लाग्यो।
लाउँछ आरोप। तैँले के गल्ती नगरिकन त्यसले यसरी मेरो आँगनमा टेक्न आउन सक्छ? यसरी यहाँ रडाको मचाउन सक्छ? बेकुफ, पहिले खुरुक्क सुषमासँग बिहे गरिदिए भए यत्रो यो आरोप झेल्नै पर्दैन थियो, यत्रो बेइज्जती त सहनु पर्दैन थियो। नलायक।
भाइ, मलाई माफ गरिदे। मैले त्यो अपराधी अभिलाई आँखा चिम्लेर विश्वास गरेर तँलाई यस्तो अवस्थामा पुर्याइदियो। मेरो कारण तैँले यत्रो पीडाहरू सहनु पर्यो। मलाई माफ गरिदे। म त्यो अभिलाई कुनै पनि हालतमा माफ गर्दिनँ, कुनै पनि हालतमा।
दिदी नरो, जे हुनु थियो भइसक्यो। बिन्ती छ, फेरि त्यो अभिलाई विश्वास गरेर आफूलाई पीडा थप्ने काम नगर। मलाई एकचोटि निको हुन दे। तँलाई गरेको विश्वासघात र मलाई टाउकोमा प्रहार गरेर यो अवस्था पुर्याएको बदला म जसरी पनि लिएरै छाड्छु।
उनीहरूसँग बदलाको भावना नराख भाइ। हामीले बदलाको भावना राखेर उनीहरूसँग जोडी खोज्नु भनेको हामी पनि उनीहरू जस्तै हुनु हो। हामी उनीहरूसँग लड्न सक्दैनौँ। हाम्रो साथमा बोलिदिने पनि त कोही छैन। बेकारमा हामी दोषी ठहरिन्छौँ। हाम्रो समाज नै यस्तै छ। ठुला ठालाले जति नै अपराध गरे पनि सही, हामी सोझा साझा जति नै पीडित भए पनि गलत हुन्छौँ।
नडरा दिदी, आखिर सत्यले त धनी गरिब भन्दैन नि।
हेलो,
सुषमा, के गर्दैछिस्?
केही नै, यत्तिकै बसिरह।
तँलाई समय छ भने एकछिन माथि डाँडामा आइज न।
किन अभि?
यत्तिकै तँसँग गफ गर्न मन लागेको छ, आउँछिस्?
ल ल, म आइहालेँ।
बोलाएको मलाई? के काम थियो?
तँलाई भेट्न किन काम चाहियो र सुषमा? केही कुराले यो मन भारी हुँदाखेरि यो मनले तँलाई नै खोज्छ, तेरो मनले मलाई खोजे जसरी।
के भयो अभि, त किन दुखी छस्?
नसोचेको भयो सुषमा, अनुको भाइ अनिसलाई कसले पछाडिबाट हमला गरेर पिटेछ। अनुले त्यसको दोष मलाई लाउँदैछ अनि हाम्रो घरमा आएर नाना थरी भनेर गई।
अनि तैँले गल्ती नै नगरे त्यसै आरोप कहाँ लगाउन पाइन्छ? तैँले त त्यो अनिसलाई आफ्नै भाइ जस्तो माया गर्थिस्, अनि त्यस्तो माया गर्दा पनि के आधारमा आरोप लगाइन् त अनुले?
छोड्दे, यो सब उसको मबाट टाढा हुने बहाना हो। अस्ति मैले अनुलाई फोन गर्दा अनिसले फोन उठाएर के के भनेर गाली गर्दै थियो। त्यही गाली गरेको रिस मैले अनिसलाई पोखेको रे।
छि, कति सानो सोच रहेछ त्यो अनुको। म त त्यसको मनमा के के छ केही बुझ्नै सक्दिनँ भनेको। कहिले तँलाई माया गर्छु, तँ नै उसको संसार हो जस्तो गर्छ, कहिले भने मेरो बाटोमै नआइज भन्छ। अब त हुँदाहुँदै आरोप लगाउन पनि थालिछ। त्यसको भाइको फेरि कस्तो कडा रिस रहेछ, जोसँग पनि झगडा गर्न जान्छ, खुब अर्कालाई आरोप लगाउन बाँकी।
छोड्दे, यो सब मसँग टाढा हुने बहाना मात्रै हो।
अभि एउटा कुरा भन्छु, अन्यथा नलि है। आफूले कसैलाई मनबाट माया गर्दा पनि आफ्नो मायाको कदर हुँदैन भने मरिहत्ते पनि गर्न हुँदैन। तैँले अनुलाई यति धेरै माया गर्छस्, तर खै त उसले तँलाई बुझे कि? एकहोरो गरिने मायाले कहिले शान्तिले बाँच्न दिँदैन अभि, पल पल मर्नुपर्छ।
बरु पल पल मर्न तयार भइदो रहेछ सुषमा, तर आफूले मनमा सजाएको मान्छेबाट टाढा बस्न सकिँदो रहेनछ।
तेरो भावनालाई म सजिलैसँग बुझ्न सक्छु अभि, कि आफूले मनमा सजाएको मान्छेसँग भावना छुटिँदा कस्तो हुन्छ भनेर। त्यसैले म तँलाई यो कुरामा केही पनि सम्झाउन सक्दिनँ अभि, मलाई माफ गरिदे।
तैँले मसँग माफ माग्नु पर्दैन सुषमा, माफी त तँलाई मैले माग्नुपर्ने हो। थाहा छ मलाई तैँले यो विषयलाई लिएर सम्झाउन सक्दैनस् भनेर, किनकि तँ आफै यो अवस्थाबाट गुज्रेकी छस्। तैँले मसँग साईनो नटुटाउनको लागि कति आफ्ना मनभित्रका भावनाहरूलाई मारेकी छस्, त्यो आजभोलि म राम्रोसँग महसुस गर्न थालेको छु। फरक यति हो, अनुको माया पाउनको लागि म मरिरहेको छु अनि मेरो माया पाउनको लागि तँ मरिरहेकी छस्। आजभोलि तेरो माया म प्रष्टसँग महसुस गर्न थालेको छु सुषमा। तर के गर्नु, अनुलाई नछोड्ने बाचा पनि त गरेको छु।
सुषमा
हजुर काका,
कहाँ गएर आए?
एकछिन अभिले भेट्न बोलाएको थियो, त्यसैलाई भेटेर आएको।
ए अनि तिमीहरू दुईजना अझै पनि एकअर्कालाई भेट्दैछौ है? अब एकअर्काको साथ पनि चाहिने, अनि फेरि बिहे गर्नु पनि नमिल्ने, के भन्ने अब। ठिकै छ, अब हामीले मात्र बिहे गराइदिन चाहेर हुँदो रहेछ। तिमीहरूको खुसी, तिमीहरू आफ्नो बाटो लाग। एउटा कुरा नि सुषमा, त्यो अभिले बुद्धि बिगारेछ नि, अनुले वास्ता गरेन भनेर उसको भाइलाई पिट्दैछ भने।
अभिले अनिसलाई कुटेको छैन काका, अनुले दोष लगाउँदैमा हुन्छ र? आफ्नो दुश्मनको अगाडि त हाँसी हाँसी हिँड्ने मान्छे त्यो अनिसलाई किन कुट्थ्यो र अभिले? अभि कस्तो छ भन्ने कुरा मैले राम्रोसँग चिनेकी छु, त्यसले त्यस्तो गर्नै सक्दैन। यो सब अनुले अभिबाट टाढा हुन लगाएको आरोप मात्र हो।
अनि टाढा हुनु मन लाग्यो भए पहिला नजिक हुने बेलामा सोध्नु पर्थ्यो नि पहिले।
पहिला चाहिँ माया गर्छु बिहे गर्छु भनेर नजिक हुने, अनि अहिले आएर त्यसरी पन्छाउनु पाइन्छ? अभिको जिन्दगीमा त्यो त्यसरी नआइदिएकी भए अहिले तिमीहरूको बिहे भइसकेको हुन्थ्यो। तँ अहिले मेरो घरकी बुहारी हुन्थिस्, हाम्रो परिवारमा सबै खुसी हुन्थ्यो। त्यसैले गर्दा सबैको खुसी हरायो।
यसमा त अनुको भन्दा पनि गल्ती अभिकै छ काका। अनु त ऊबाट टाढा टाढै हुन खोजिरहेछ, तर के गर्नु, हाम्रो अभि नै मरिहत्ते गरेर उसको पछि पछि लागिरहेछ। अहिले त केही सिप नलागेर होला भाइ कुट्यो भनेर आरोप लगाइछ।
अभिले त्यसको भाइलाई कुटेको होइन भने त्यसले त्यसरी आरोप लाउन पाउँछ त नानी? हेर, तँ एकचोटि सम्झाइदेन, तैँले भनेको त मान्छ नि त्यसले।
हुन्छ काका, सकभर म सम्झाउने कोसिस त गर्छु। काका, हजुरले अस्ति हाम्रो घरमा आएर जीवन दाईलाई पठाउनलाई भनेर पैसा दिनुभएछ, हजुरलाई धेरै धेरै धन्यवाद। भएको पैसा भाउजूले दाईलाई पठाउन जाँदा बाटोमै लुटेराले लुटेछन्। तत्काल त्यत्रो पैसा जुटाएर पठाउन एकदमै गाह्रो थियो। धन्न हजुरले पैसा दिएर पठाउन पाइयो, नत्र त उता दाईको बिजोगै हुन्थ्यो।
आफ्नो मान्छे काम लाग्ने भनेको दुःखमा त हो नि। पहिले त दुर्गा र रमेशले लिनै मानेको थिएनन् नि। मैले तुलसाको कसम भनेपछि बल्ल बल्ल दुर्गाले लिए। अब घरको जेठो छोरो विदेश गएपछि कामदाम गर्छ, कमाउँछ, घर चलाउन पनि सजिलो हुन्छ भन्ने सोचेको थियो होला। के गर्नु, अभागी रहेछ नि त्यो जीवन। घरबार राम्रो बनाउँछ भन्ने सोचेको थियो होला। अब अहिले ऋण बोकाएर फर्किनु भयो।
हुन्छ काका, दाई सकुशल फर्केर आउनुभयो भने ऋण त बिस्तारै तिरौँला नि। बुवाले लगाउनु भएको त्यत्रो ऋण त दाईले एक्लै तिर्नुभयो। अब त भाउजू हुनुहुन्छ, हामी पनि ठुला ठुला भइसक्यौँ, सबैजना मिलेर बिस्तारै तिरिहाल्छौँ नि।
त्यो पनि हो, तर फेरि तेरो बिहे गरेर पठाउनु पनि त पैसा त चाहियो नि। अस्ट्रेलियाबाट आउने केटो रहेछ, पैसा टन्नै हुन्छ उनीहरूसँग, उनीहरू पैसाको परवाह गर्दैनन्। अब तिमीहरूले चान्चुने पाराले गरेर त हुँदैन नि बिहे।
अहिले तत्काल म बिहे गर्दिनँ काका, दाईको त्यस्तो अवस्था छ, ऋणै ऋणले घरको धुरी ढल्न थालिसक्यो। अब यस्तो अवस्थामा मैले बिहे गरेँ भने त घरको अवस्था झनै बिग्रिन्छ।
घरको अवस्था बिग्रिन्छ भनेर कहाँ हुन्छ? उमेर पुगेको छोरी मान्छे हो, राम्रो केटा आएपछि बिहे गरिदिन परिहाल्छ नि। अस्ट्रेलियाको पियार हो, घरिघरि राम्रो केटा आउँदैन कान्छा।
दिदी आफै सक्षम छे। अस्ट्रेलियाको प्यार भन्दैमा किन हतार गर्नु पर्यो आमा? अहिले हामीलाई चौतर्फी ऋण लागेको छ, त्यही माथि दाई पनि आउँदै हुनुहुन्छ। बरु के कसरी ऋण तिर्ने भनेर सल्लाह गरौँ न, अनि त्यसपछि सोचौँला सुषमाको बिहेको लागि।
दाजु पनि बिरामी नै फर्किने त हो नि। घरमा आएपछि पनि कति समय आराम गर्नुपर्ने हो। अहिलेसम्म सम्पर्कमा आएको छैन। तिमीहरूले उता पैसा पठाएपछि खबर गरेनौ?
त्यही हरिदाई भन्नेलाई पैसा पठाएपछि फोन गरेर खबर गराएका थियौँ। डिस्चार्ज भएपछि दाईसँग छिट्टै कुरा गराउँछु भन्दै हुनुहुन्थ्यो, अहिलेसम्म फोन आएको छैन।
यताबाट त्यत्रो पैसा पठाइसक्यौ, के कति खर्च लाग्छ उता? त्यो जीवनको साथीले त हिनामिना त गर्दैन होला नि है। अर्काको देशमा विश्वास पनि कसको गर्नु?
दाइसँग कुरा भएपछि सबै थाहा भइहाल्छ नि आमा, चिन्ता नलिनुहोस् न। यस्तो समस्याको बेलामा पनि बिचरा श्रीधर काकाले आफै बुझेर गुण लाए, नत्र भने यस्तो आपतमा पैसा पठाइहाल्न कति गाह्रो हुन्थ्यो भन्नु त।
त्यही त, रिसको बेला रुखो भए पनि मनको सफा छ श्रीधरको। के गर्ने, सम्धि सम्धिना भन्ने वचन पुरा गर्न नसकेपछि मलाई उनीसँग चित्त दुखाइ यही नै हो।
आमा, यो पुरा नहुनुमा श्रीधर काका भन्दा पनि त्यो अभिदाईको दोष हो नि। खासमा अभिदाईले नै बिहे गर्न नमानेपछि काकाले के नै गर्न सक्थे र? यता हाम्री दिदी भने अझै उसकै पछि लाग्छ।
नलागोस् पनि कसरी, बच्चा बेलामा एकछिन छुट्दैन थिए तिनीहरू, एक अर्कामा लत बसिसकेको छ। बिचरा जीवन विदेश गएर टन्न पैसा कमाएर अभि र सुषमाको धुमधामले बिहे गराइदिन्छु भन्थ्यो। अहिले सुषमासँग बिहे गर्न मानेन भनेको सुन्यो भने कति रिसाउँछ होला। सुषमा जन्मिनु अगाडि जीवनले अभिलाई आफ्नै भाइ सम्झेर माया गर्थ्यो। जीवन र अभिलाई एकै ठाउँमा खेल्न छोडेर तुलसा र म मेला जान्थ्यौँ, फर्किँदाखेरि पनि सँगै खेलिरहेका हुन्थे।
आमा, तुलसा काकीको विषयमा हजुर किन खासै कुरा गर्न खोज्नुहुन्न? भन्नु न, काकी कसरी बित्नु भएको?
कहानी लामो छ।
जहिले पनि कहिले यताको कुरो उता पुऱ्याएछ, कहिले उताको कुरो यता पुऱ्याएछ। यसलाई आज कि वार कि पार नगरी छोडिदिन आज। ओइ सुन्तले, कहाँ मऱ्यो? ओइ सुन्तले, बाहिर निस्क्यो भने सुन्नुहोस्। ओइ सुन्तले,
रक्सी धोकेर गाउँ खर्काउने गरेर हिँड्न लाज लाग्दैन तँलाई?
लाज मलाई होइन, तँलाई चाहिँ लाग्नुपर्ने। मसँग दिनरात झगडा गरेर कोसँग पल्केकी छस् भन् त?
तेरो बाउसँग पल्केको छु, अलि चाहिने नचाहिने कुरा नगर है। जुनबाट आएको त्यहीबाट खेदाउन नपरोस्।
खेदाउलिस् मेरो घरबाट। यस्तै हो भने म तँलाई चाहिँ मेरो घरबाट खेदाउँछु। तेरो आजकल गाउँतिर निकै हिमचिम बढेको छ रे। मलाई भट्टीमा केटाहरूले भनेका, तेरो बुढी लास्टै च्वाक्छे, कुन दिन तँलाई धोती न टोपी पार पहिला जाली भन्दै थिए। लु भन्, त कोसँग सल्केकी छस्?
भट्टीमा दिनभरि बसेर दुनियाँको कुरा सुनेर धेरै ल्याङ ल्याङ नगर है मुर्दा।
अझ ल्याङ ल्याङ भन्छस्? त अस्ति माइत जान्छु भनेर 2-4 दिन कहाँ गइस्? कुन चाहिँ नाठाहरूलाई भेट्न गएकी थिइस् त?
नहुने आरोप नलगा है मुर्दा। आफूले एउटा सिन्का भात नि होइन, म मरिमरि दुःख गरेर घर चलाउने मान्छेलाई आरोप लगाउँदो रहेछु। अझ पक्न तँलाई घर छिर्न दिन्न।
ए यो साल मलाई हात लाउँछु होइन, यसको म ए कहाँ गयो? बाहिर निस्के, बाहिरै कुरा गर्छु तँसँग है। आयो ए खोल।